यो विद्यालयकै भवन हो कि यहाँ चाहिँ अन्न बालीहरू थुपार्ने ठाउँ बनाइएको छ?
होइन, यो त विद्यालयको भवन हो, तर यहाँ टिचर छैन। कति दिन आज 7-8 सालदेखि बन्दैछ।
यो कक्षा कोठाहरूमा यसरी हेर्नुहोस्, यहाँ चाहिँ ती धानका बालीहरू यसरी थुपारिएको छ। यहाँ चाहिँ मकैको त्यो सुकेको यहाँ देख्न सक्नुहुन्छ, यसरी मजाले थुपारिएको छ। कक्षा कोठाहरूको अवस्थामा देखाउँदैछु, न त यसमा झाल छ न त यसमा ढोका छ।
स्कुलमा विद्यार्थी पढाउने हो कि धानको बोझ राख्ने हो, त्यो त अचम्मको कुरो हो।
यो सामुदायिक विद्यालय हो भने म यतापट्टि देखाउन चाहन्छु, मेरो पछाडिको जुन दृश्य देखिराख्नु भएको छ त्यो चाहिँ प्राइभेट विद्यालय हो।
यो राहतको शिक्षकहरूमा के अभाव छ या बाल विकासको शिक्षकहरूमा आफै तपाईँको धेरै कुरा उहाँलाई जानकारी छैन। अब ऊ विद्यार्थीले कसरी तपाईँको यो पढाइको शिक्षाहरू अगाडि बढाउन सक्छ, त्यस्ता त्यस्ता शिक्षकहरू धेरै छ।
MKY NKY I love you भनेर लेखिएको छ। हामीले जानकारी पाए अनुसार यो कक्षा कोठा मात्र होइन, यो चाहिँ डेटिङ स्पोट हो भनेर हामीले जानकारी पाएका छौँ। कि यो चाहिँ सिन्डिकेट हो सर? यहाँ चाहिँ विद्यालय बन्द गरेर त्यहाँ चाहिँ प्राइभेट विद्यालय सञ्चालन गर्नुभएको छ र त्यसबाट मिलो महत्त्वमा तपाईँलाई पनि कमिसन आउँदैछ।
छैन छैन, मैले केही छैन त्यसमा।
उपेन्द्र यादव, सीके राउतज्यू जस्ता नेताहरू यो सप्तरी जिल्लाले जन्माएको छ, तर सप्तरी जिल्लाको अवस्था किन यस्तो त, किन परिवर्तन भएको छैन त? शिक्षाको अवस्था त्यस्तै, स्वास्थ्यको अवस्था त्यस्तै, कृषिको अवस्था त्यस्तै, सडकको अवस्था त्यस्तै।
ट्वेल्भ छैन अहिले, ट्वेल्भ त त्यो चोरेर लग्यो होला।
कसले ट्वेल्भ कसले लगेछ?
तर यहाँको बच्चाहरूले अलि शिक्षित बनाउनु जरुरी छ।
तर त्यहाँ चाहिँ सामुदायिक विद्यालयको मिनिमम अर्को प्राइभेट विद्यालय छ, त्यो पनि जानकारी अनुसार अनाधिकृत रूपमा चल्दै आइरहेको छ। यो विषयमा तपाईँहरू चाहिँ पहल नगर्नुको कारण के होला कि तपाईँहरूले पनि कमिसन पिसी त्यहाँबाट आइरहेछ?
यो नगरपालिकामा शिक्षाको अवस्था हरिनारायण शाहकै कारणले भद्रगोल भएको छ। म यो ठोकुवा भन्न चाहन्छु।
आगामी दिनमा यसमा तपाईँको विद्यालयलाई जुन बन्द भएको छ यसमा अब शिक्षा शाखासँग हामी सहकार्य गर्छौँ। के छ उहाँको दरबन्दी कति थियो, त्यहाँको दरबन्दी काटेर कता पठाइदिनु भयो।
नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सीधा प्रहारमा, म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको हनुमाननगर कंकाली नगरपालिका वाडा नम्बर 3 स्थित रहेको गीतखोरा टोलमा उपस्थित छौँ र यहाँहरूलाई जानकारी गरौँ, हामी विगत केही दिनदेखि निरन्तर सामुदायिक विद्यालयहरूमा छड्के गरिरहेका छौँ। त्यहाँको व्यथिति, त्यहाँको समस्याहरू देखाउँदै आइरहेका छौँ। त्यो क्रममा चाहिँ हामीलाई धेरै जसो सूचना प्राप्त भएको छ। यति सूचना प्राप्त भएको छ जुन सूचना हामीले अहिलेसम्म पढ्न पनि पाएका छैनौँ। धेरै जसो सूचनाहरू, यति सूचना आएको छ सामुदायिक विद्यालयहरूको व्यथितिहरूको विषयमा, भ्रष्टाचारको विषयमा, त्यहाँको पढाइको विषयमा, त्यहाँको शिक्षाको विषयमा, त्यहाँको वातावरणको विषयमा। र त्यहीमध्ये एउटा सूचना हामीलाई आएको थियो यो विद्यालयको विषयमा। मेरो पछाडिको जुन यो संरचना देखिराख्नु भएको छ यो विद्यालयको संरचना हो। यो विद्यालयको नाम म भन्न चाहन्छु, यो विद्यालयको नाम चाहिँ श्री राम जानकी राष्ट्रिय प्राथमिक विद्यालय गीतखोरा हनुमाननगर कंकाली नगरपालिका वार्ड नम्बर 3 अवस्थित यो विद्यालय रहेको छ। र यो विद्यालयमा आउँदाखेरि यहाँ चाहिँ विद्यार्थी हुनुपर्ने थियो, यहाँ चाहिँ ती बालबालिका हुनुपर्ने थियो जो नियमित रूपमा पढ्न आउनुहुन्छ। तर यहाँ चाहिँ आउँदाखेरि यहाँ हामी देखाउन चाहन्छौँ यहाँहरूलाई, यहाँ चाहिँ हामी देखाउन चाहन्छौँ, यहाँ यसरी हेर्नुहोस्, यहाँ चाहिँ जम्मा यो भवनमा चाहिँ संरचनामा चाहिँ जम्मा 3वटा कोठा रहेको छ। त्यसमा चाहिँ कक्षा 1, कक्षा 2 र कक्षा 3। यहाँ सबै कुराहरू यहाँ मजाले यहाँ चाहिँ ड्र गरिएको छ, पेन्ट गरिएको छ। यो कक्षा कोठाहरूमा यसरी हेर्नुहोस्, यहाँ चाहिँ ती धानका बालीहरू यसरी थुपारिएको छ। यहाँ चाहिँ मकैको त्यो सुकेको यहाँ देख्न सक्नुहुन्छ, यसरी मजाले थुपारिएको छ। कक्षा कोठाहरूको अवस्थामा देखाउँदैछु, न त यसमा झाल छ न त यसमा ढोका छ। र अर्को कक्षा कोठाको अवस्था हामी देखाउन गइरहेका छौँ, यसरी हेर्नुहोस्, अवस्थामा देखाउन चाहन्छु, त्यहाँ अलिकता जुम गरिदिनुहोस्। तपाईँहरू प्रत्यक्ष देखिराख्नु भएको छ, यो चाहिँ कसको यहाँ चाहिँ नम्बरहरू लेखिएको छ, मजाले देख्न सक्नुहुन्छ। र यति बेला चाहिँ यो धानको बालीहरूले चाहिँ यति बेला यो पर्खाललाई छोपेको छ, नत्र अझै पनि प्रष्ट देखिन्थ्यो यहाँ यो जुन गतिविधि यहाँ चाहिँ गरिएको छ। यसरी हेर्नुहोस्, यो पर्खालमा के लेखिएको छ, यहाँ चाहिँ I love you लेखिएको छ, MKY NKY I love you भनेर लेखिएको छ। हामीले जानकारी पाए अनुसार यो कक्षा कोठा मात्र होइन, यो चाहिँ डेटिङ स्पोट हो भनेर हामीले जानकारी पाएका छौँ। खुला भएकै कारणले गर्दा हुन सक्छ होला यो चाहिँ डेटिङ स्थल बनिसकेको छ। यसमा चाहिँ व्यापकै रक्सीहरू सेवन गर्नुहुन्छ भनेर हामीले जानकारी पाएका छौँ। ज्यान जोखिमै राखेर यति बेला रिपोर्टिङ गरिरहेका छौँ। कुनै पनि ठाउँबाट सर्प निस्किन सक्छ, यहाँ चाहिँ विषालु सर्प पक्कै पनि होला, तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुन्छ। गोइठा बन्छ मधेसतिर, यहाँ चाहिँ गोइठाहरू राखिएको छ मजाले। यो भवन निर्माण गरिएको थियो बालबालिकालाई शिक्षा दिनको निम्ति। यहाँको बच्चाहरू जुन छ कक्षा 1 र कक्षा 2, 3 मा पढ्ने ती सानो नानी बाबुहरूको लागि यहाँ चाहिँ नजदिकमा विद्यालय बनाउनु भएको थियो, विद्यालय निर्माण गरिएको थियो। तर यो चाहिँ भन्नुपर्दा यो विद्यालय होइन। जानकारी अनुसार यो विद्यालय ४–५ वर्षदेखि यसरी नै बन्द रहेको छ। यो पट्टि म देखाउन चाहन्छु, यो कुनै खण्डर कम छैन र यो अवस्था आजको होइन, यो ४-५ वर्षदेखिको अवस्था यस्तै रहेको छ। यो सामुदायिक विद्यालय हो भने म यतापट्टि देखाउन चाहन्छु, मेरो पछाडिको जुन दृश्य देखिराख्नु भएको छ त्यो चाहिँ प्राइभेट विद्यालय हो। शिक्षा नियमावली ऐनको पनि एउटा नीति नियम छ। मापदण्ड के रहेको छ भने, मापदण्ड के छ भने कमसे कम 30 मिनटको दूरीमा हुनुपर्ने व्यवस्था गरिएको छ भने कानुनमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ। प्राइभेट विद्यालय रहेको छ र त्यसको अवस्था म देखाउन चाहन्छु, पटक पटक भन्दै राख्छु। ती प्राइभेट विद्यालयहरू जुन कि भौतिक संरचनाहरूको अवस्था देख्नुहुन्छ नि, भत्किएको अवस्था हुन्छ ती प्राइभेट विद्यालयहरूको, तर त्यसमा विद्यार्थीहरू टन्नै भरिएको हुन्छ। तर सरकारले यस्तो सेवा सुविधा दिए पनि यसरी देख्नुहोस् क्या चिटिक्को भवन बनाउनु भएको छ, निर्माण गर्नु भएको छ, तर यति बेला चाहिँ यहाँ चाहिँ अन्न बालीहरू यहाँ चाहिँ थुपार्ने काम भइरहेको छ। जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ हनुमाननगर कंकाली नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष। सर, स्वागत छ यहाँलाई।
मेरो नाम विजय कुमार यादव, म हनुमान कंकाली नगरपालिकाको वडा अध्यक्ष।
यो विद्यालयकै भवन हो कि यहाँ चाहिँ अन्न बालीहरू थुपार्ने ठाउँ बनाइएको छ?
होइन, यो त विद्यालयको भवन हो, तर यहाँ टिचर छैन। कति दिन आज 7-8 सालदेखि बन्दैछ।
तपाईँ के भनाइ सर, वर्षौँदेखि बन्छ भने यो गल्ती कमी कमजोरी चाहिँ कसको हो?
यो त अब गल्ती कमजोरी यो त अब योभन्दा अगाडि विद्यार्थीहरू थियो, फुसको घर थियो, त्यहाँ भत्काएर त्यो फुसको घर गयो अनि त्यो संरचना यो भयो। बनेपछि यहाँ टिचर थियो पहिला, रातको एउटा बाल विकास दुइटै थियो योभन्दा पहिले। यो त्यो अब भन्छ जो अब त्यो यसमा त्यो छैन, टिचरै छैन, अझ कहाँबाट लाउनु त्यो भनेर नगरपालिकाले भन्यो अनि मात्रै त्यो थुपारेको छ, बन्द छ आज 7-8 सालदेखि कुनै।
अनि तपाईँ यहाँ चाहिँ निर्वाचित भइसकेपछि तपाईँको पनि कार्यकालको 3, 3.5, 4 साल जति बितिसकेको छ। अनि यो 3-4 सालको अवधिमा तपाईँले चाहिँ के के पहल गर्नुभयो त्यो विद्यालय सञ्चालन गर्नको निम्ति?
म त बहुतै पहल गरेँ कि अब शिक्षामा गएँ होइन, अब टिचर छैन कहाँबाट लाउनु त्यसै भनेर उहाँको दरबन्दी छैन त्यो स्कुलमा, अब टिचर म कहाँबाट दिन्छु त्यो भनेर।
यो भवन चाहिँ पालिकाले निर्माण गरेको थियो कि चाहिँ प्रदेश सङ्घले निर्माण गरेको थियो?
पालिकाले।
पालिकाले निर्माण गरेको थियो। पालिकाले निर्माण गरिसकेपछि एटलिस्ट यसको हेरचाह गर्ने जिम्मा पनि त पालिकाको हो नि त, गरेको छैन पालिकाले।
त्यो गरेको छैन, छैन।
अनि अहिले यहाँ जुन बच्चाहरू पढिराख्नु भएको थियो, जुन बालबालिकाहरू पढिराख्नु भएको थियो, अहिले उहाँहरू चाहिँ कहाँ पढिराख्नु भएको छ?
त्यो जान्छ भारदा पोर्ता जान्छ त छैन अब त्यो विद्यार्थी पढिरह
छैन, पढिरहेको छैन। अब त ती विद्यार्थीहरूले एकदमै भन्नुहोस् न समस्या खेपेर झेलेर यहाँबाट चाहिँ टाढा जानुपर्ने हुन्छ पढ्नलाई।
टाढा छ।
अनि यस्तो सर नजदिकमै विद्यालय थियो, विद्यालयको संरचना पनि यति राम्रो छ, तर अहिले चाहिँ यसमा अन्न बालीहरू थुपारिएको छ। यहाँ विद्यालयको छेउमा यहाँ चाहिँ प्राइभेट विद्यालय छ जसमा कि विद्यार्थीहरू टन्नै भरिएको छ। अनि यो सामुदायिक विद्यालयमा यत्रो सरकारले सेवा सुविधा दिइरहेछ, तर पनि विद्यार्थी बच्चाहरू नआउनुको कारण, यो विद्यालय बन्द हुनुको कारण कि यो चाहिँ सिन्डिकेट हो सर? यहाँ चाहिँ विद्यालय बन्द गरेर त्यहाँ चाहिँ प्राइभेट विद्यालय सञ्चालन गर्नुभएको छ र त्यसबाट मिलोमतोमा तपाईँलाई पनि कमिसन आउँदैछ।
छैन, छैन, मेरो केही छैन त्यसमा।
यो जुन अहिले यहाँ चाहिँ धान पारिएको छ, यसलाई चाहिँ कहिलेसम्म हटाउनुहुन्छ, सफा गर्नुहुन्छ?
भोलि पर्सि हटाइदिन्छु।
यहाँ चाहिँ अनैतिक गतिविधि पनि भइरहेको छ भनेर मैले सुने।
म कतिचोटि मैले भने मान्छेहरू नथुपार्नु नथुपार्नु, अब के गर्नु त, यता त किसानहरू अब जबरजस्ती यसमा हालिदिन्छ, कुनै काम हुँदैन, त्यसै कारणले त्यसमा ऊ छैन।
फेरि त्यो विषालु सर्पहरूको ठाउँ घर बन्छ नि त फेरि सर त्यो।
होइन, त्यो त ढलान छ, त्यो गर्दैन। भर्खरै राखेको, यो कति दिन भयो, 15-20 दिन जति भएको राखेको।
अनि यहाँ चाहिँ जुन टुवेल सर यहाँ थियो सर खानेपानीको लागि, कसले टुवेल कसले लग्यो सर?
टुवेल छैन अहिले, टुवेल त त्यो चोरेर लग्यो होला।
यहाँ चाहिँ विद्यालयमा न त कुनै बाउन्ड्री हेरेँ हामीले, शौचालय पनि हेरेन सर।
केही छैन, केही छैन त, विद्यार्थी छैन 10 सालदेखि त कहाँ हुन्छ भन्ने।
अनि यो प्रति त सर तपाईँहरूलाई चाहिँ चासो लिनुपर्ने हो नि त।
विद्यार्थी पनि छैन त, जान्छ सबै बोर्डिङमा, त्यो पनि कारण हो।
अब सर यहाँ चाहिँ पढ्ने वातावरण नै छैन भने विद्यार्थी कसरी आउँछ सर?
त्यही त हो त, त्यो टिचर पनि छैन, अब टिचर ल्याएपछि अनि विद्यार्थी आउँछ नि त, त्यही छ मेरो।
यानि कि तपाईँको यसमा के पनि दोष छैन, दोष भनेको सम्पूर्ण ती शिक्षा शाखाको हो।
शिक्षा शाखाको कतिचोटि मैले आग्रह गरेँ, होइन सर एउटा टिचर दिनु तपाईँ, हुन्छ भने नगरपालिकाबाट कुनै पठाइदिनु। कति योभन्दा पहिले 3-4 साल मैले आफ्नो गोजीबाट टिचर ल्याएर कोही दिन चलाएँ, त्यो पैसा त नगरपालिकाले दिएको छैन। अनि त्यो पनि टिचर गइसक्यो, अब विद्यार्थी पनि लथालिङ्गै छ।
सर म लास्ट प्रश्न यहाँसँग गर्न चाहे, तपाईँले यो विद्यालयको मापदण्डको विषयमा थाहा होला नि, सामुदायिक विद्यालयको थाहा छैन? त्यति बेला हामी जुन ठाउँमा उभिरहेका छौँ जहाँ सामुदायिक विद्यालय छ, यहाँदेखि कमसेकम 30 मिनटको दूरीमा, कमसेकम 30 मिनटसम्म त्यहाँ पुग्न लाग्छ, त्यति टाढामा चाहिँ त्यो प्राइभेट विद्यालय हुनुपर्ने हो। तर यहाँ त 2 मिनट पनि लाग्दैन।
त्यो त ठिकै छ सर, उहाँको पनि सहमति सायद मलाई लाग्छ दिएको छैन नगरपालिकाले।
अनि सहमति दिएको छैन भने तपाईँको वाडामा यसरी अनाधिकृत रूपमा विद्यालय सञ्चालन छ, अनि तपाईँहरूलाई चाहिँ एक्सन नलिनुको कारण के होला त सर?
अब यहाँ छैन, कुनै व्यवस्थै छैन, म कसरी रोक्ने विद्यार्थीहरूको?
विद्यार्थीलाई रोक्नु पर्दैन सर, यदि विद्यालय इलिगल छ भने, अनाधिकृत रूपमा चलिरहेछ भने तपाईँले त माथिल्लो निकायमा जानकारी गराउनु पर्ने होइन र?
जानकारी गराएको छ, सबै थाहा छ माथि, कुनै कुनै लेख छैन।
तर पनि नगरपालिकाले कुनै एक्सन लिएको छैन सर। हस्, धन्यवाद छ यहाँलाई, स्वागत छ यहाँलाई।
ल।
तपाईँको परिचय भन्नुहोस् त,
धन्यवाद। हाम्रो परिचय रविन्द्र खङ हो।
यो विद्यालयको विषयमा के भन्न चाहनुहुन्छ?
यो विद्यालयका विषयमा अब झाल छैन, त्यत्तिकै अल्पत्र छ, मास्टर छैन यहाँ। अब मास्टर हुनु पर्यो, गतिलोसँग यहाँ विद्यार्थीलाई पढाइदिनु पर्यो। तिनीहरू व्यवस्था अब गाउँपालिकाले मिलाउनु पर्ने हो या जसले मिलाउनु पर्ने हो, तर यहाँको बच्चाहरूले अलि शिक्षित बनाउनु जरुरी छ।
यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ नगर शिक्षा समितिका सदस्य र वाडा नम्बर 7 का वाडा अध्यक्ष राजेश्वर ठाकुरज्यू। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी चाहिँ वाडा नम्बर 3 स्थित रहेको श्री राम जानकी प्राथमिक विद्यालयमा छड्के गर्न पुगेको थिएँ, तर त्यहाँ चाहिँ हामीले विद्यार्थी पाउनुको साटो त्यहाँ चाहिँ हामीले त्यहाँ धानहरू थुपारिएको, त्यहाँ गोइठाहरू थुपारिएको हामीले पाए। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो विषयमा त यो सबै जिम्मेवारी यो शिक्षा शाखा प्रमुखलाई, उहाँलाई त हेर्नु पर्यो, किनकि यो सबै जिम्मेवारी उहाँकै हुनुहुन्छ। कुन विद्यार्थी कहाँ पढ्छ, कति रेकर्ड के छ, कुन स्कुलमा कति विद्यार्थी छ, कुन टिचर कहाँ छ, उहाँ तलब खुवाउने मात्रै होइन, शिक्षा विद्यार्थीलाई पढाउने पनि उहाँको जिम्मेवारी हो। तर हामीलाई पनि यो अचम्म लागेको छ, वास्तवमा स्कुलमा विद्यार्थी पढाउने हो कि धानको बोझ राख्ने हो, त्यो त अचम्मको कुरो हो। अब उसले कुन ठाउँमा के निगरानी गर्छ, कुन अनुगमन गर्छ, हामीहरूले सोद्धाखेरि अनुगमन गर्छु। तर आज अचम्म लाग्यो भने यो विद्यार्थी पढाउने ठाउँमा यो धानको बोझ राखेको छ, यो शिक्षा शाखाको संयोजकले के गर्नुहुन्छ? मलाई पनि अचम्म लागिरहेको छ। म पनि यो शिक्षा शाखाको नगर शिक्षा समितिको म सदस्य भएको नाताले म यो भन्छु, हामीहरू पनि बारम्बार यो कुरो उठाइरहेको छु। यस पोहोर हामीहरूले त गरेको परिषद, उहाँलाई परिषदबाट नै वञ्चित यो रोक लगाएको छु उहाँलाई, होइन?
वञ्चित गर्नुभएको थियो
अब फेरि उहाँलाई कसरी यो काम गर्न सुचारू गर्नु एकदम अचम्म लागिरहेको छ। यो त सबै कुरो हामीलाई शिक्षा समितिको संयोजक हुनुहुन्छ मेयर साहब, उहाँलाई पनि जवाब दिनुहुन्छ के कारणले यसो गर्नुभएछ, उहाँले त भन्नुपर्छ। वास्तवमा जनताको अगाडिमा रोक लगाएको खण्डमा मान्छेहरू कसरी यो कुनै कर्मचारीले परिषदबाट पारित भएको निर्णयहरू उहाँले कसरी पुनः कामकाजमा उहाँलाई जिम्मा दिएको छ, मलाई पनि अचम्म लागिरहेको छ।
निर्णय। यो तपाईँको हनुमाननगर कंकाली नगरपालिकाको शिक्षाको अवस्था भन्दाखेरि के भन्न चाहनुहुन्छ?
यो हनुमाननगर कंकाली नगरपालिकामा शिक्षा भनेको एकदम भद्रगोल हो, किनकि यो हरिनारायण शाह हुनुहुन्छ भने यो शिक्षा हेर्दैन। हामीहरू यसपालिको जति स्कुल छ सबैमा लगभग लगभग हामी अनुगमन गर्दाखेरि हर ठाउँमा भद्रगोल छ। उहाँले भन्नुहुन्छ नै होइन, हामीले अनुगमन गरिराखेको छु, तर वास्तवमा अहिलेको सन्दर्भमा मैले बुझेको खण्डमा उहाँले राम्रोसँग काम गर्दैन, हामीहरूलाई चलखेल बढी गर्नुहुन्छ।
उहाँले चलखेल बढी गर्नुहुन्छ, त्यही भएर शिक्षाको अवस्था अहिले खस्किएको छ।
अब के भन्नु, त्यसै कारणले शिक्षाको अवस्था खस्किएको छ।
अनि तपाईँहरूको कस्तो पहल हुनेछ?
हामीले त एकदम दिल खोलेर हामीहरू साथ दिन्छौँ, किनकि हामीहरूको नीति पनि यही हो, जबसम्म विद्यार्थीलाई पढ्दैन भने विद्यार्थी माथिसम्म कसरी पुग्छ? डाक्टर इन्जिनियर गरिबको हाम्रो समाज पनि विकसित हुँदैन, गरिबको बालबच्चा कसरी माथि जान्छ त?
हाम्रो समाज पनि विकसित हुँदैन त।
गरिबको जति स्कुलमा यो सरकारी स्कुलमा पढिरहेको छ सबै गरिबको विद्यार्थीहरू पढिरहेको छ।
हजुर,
धनीको विद्यार्थी त काठमाडौँ विराटनगर तपाईँलाई चारैतिर पढ्छ, उहाँसँग पैसा छ, तर गरिबको विद्यार्थी कहाँ पढ्छ त? अहिले हाम्रो भूमिमा गरिबकै विद्यार्थीहरूले माथिसम्म पुग्छ, तर पढाइ हुनु पर्यो। तर यो नगरपालिकामा हो, यो नगरपालिकामा शिक्षाको अवस्था हरिनारायण शाहकै कारणले भद्रगोल भएको छ।
राम्रो शिक्षा पाउनु पर्यो,
म यो ठोकुवा भन्न चाहन्छु। हामी पनि कति न कतिचोटि पहल गरेछौँ शिक्षा समितिमा बसेर, तर हामीहरूको कुरो मान्दै मान्दैन, एकदम अचम्म लागिरहेको छ। त्यही कारणले हामीहरू परिषदबाट नै उहाँलाई यो वञ्चित गरेको छु कामकाज गर्न। फेरि यो मनोज सर आउनुभयो थियो, फेरि उहाँलाई कसरी दियो हामीहरूलाई थाहा छैन,
यो कुरा थाहा भयो नि तपाईँहरूलाई।
थाहा भएन।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you.
यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ हनुमाननगर कंकाली नगरपालिकाका नगर प्रमुख वीरेन्द्र माझीज्यू। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, हामी अहिले भर्खरै हनुमाननगर कंकाली नगरपालिका वाडा नम्बर 3 स्थित रहेको श्री राम जानकी प्राथमिक विद्यालय त्यहाँ पुगेको थिएँ र त्यो विद्यालय यति बेला त्यहाँ चाहिँ कचरा राख्ने ठाउँ डम्पिङ साइट बनाइएको छ त्यो विद्यालयको भवनलाई। थाहा छ यो कुरा?
निश्चित रूपमा यो धेरै पुरानो समस्या हो। यो आजदेखि लगभग 8 वर्ष अगाडिको यो समस्या हो। 8 वर्ष अगाडि नै तपाईँको यो विद्यालय बन्द भएको अवस्था हामीसँग पनि जानकारी छ। तर यो कुरोमा त्यहाँको वडा अध्यक्ष, स्थानीय मान्छेहरूले कुनै चासोै नलिएको कारणले वास्तवमा यथास्थितिमा छ। त्यहाँको वास्तवमा वडा अध्यक्षले अगुवाई गरेर कम्तीमा नगरपालिकामा पहल गरियो भने यसमा हामी सञ्चालन गर्नको लागि पोजिटिभ भूमिका खेल्नेछौँ, त्यो हामी भन्न चाह्यौँ।
वाडा अध्यक्षज्यूसँग कुराकानी गरिरहँदा उहाँले के भन्नुभयो भने मैले पटक पटक शिक्षा शाखामा जानकारी गराएँ, तर शिक्षा शाखा अथवा नगरपालिकाले कुनै पनि चासो लिएन यो विषयमा।
होइन, अब जुन बेलाको कुरा भयो त्यो बेला अब हाम्रो कार्यकाल थिएन। त्यो तपाईँको यो वडा अध्यक्ष विजय कुमार यादव जुन अहिले वडा अध्यक्ष छ त्यो उसको दोस्रो कार्यकाल हो।
हजुर,
त्यसै कारण अब पुरानो कार्यकालमा के भयो म भन्दिनँ, तर हाम्रो कार्यकालमा यो कुरा आएको छैन।
तपाईँको कार्यकालमा तपाईँलाई जानकारी भएन यो कुराको, स्थानीयबाट पनि जानकारी भएन, वाडा अध्यक्षबाट पनि जानकारी भएन।
छैन छैन,
अनि अहिले सर म जानकारी गराएँ, अब चाहिँ के पहल गर्नुहुन्छ?
ठिक छ। आगामी दिनमा यसमा तपाईँको विद्यालयलाई जुन बन्द भएको छ यसमा अब शिक्षा शाखासँग हामी सहकार्य गर्छौँ।
हजुर
के छ उहाँको दरबन्दी कति थियो, त्यहाँको दरबन्दी काटेर कता पठाइदिनु भयो, अब सञ्चालन कसरी गर्ने, यो विषयमा हामी शिक्षा शाखासँग सहकार्य गरेर हामी सञ्चालनको अगुवाई काम गर्नेछौँ।
सर, एउटा अझै मैले त्यहाँ समस्या के देखेँ भने विद्यालयको पनि मापदण्ड हुन्छ, तर त्यहाँ चाहिँ सामुदायिक विद्यालयको मिनिमम अर्को प्राइभेट विद्यालय छ, त्यो पनि जानकारी अनुसार अनाधिकृत रूपमा चल्दै आइरहेको छ। यो विषयमा तपाईँहरू चाहिँ पहल नगर्नुको कारण के होला कि तपाईँहरूले पनि कमिसन पछि त्यहाँबाट आइरहेछ?
त्यसै कारण हाम्रो नगरपालिकाबाट सहमति तपाईँको दिएको छैन। जुन विद्यालयको कुरा तपाईँको कुरा गर्नुभयो, समुदाय विद्यालय बन्द छ, त्यही विद्यालयको छेउमा जुन तपाईँको निजी विद्यालय सञ्चालन भएको छ त्यो विद्यालयलाई हामी अनुमति कहाँ दिएको छौँ त?
हजुर, निजी विद्यालय, हजुर प्राइभेट, हजुर प्राइभेट विद्यालय।
त्यो अनुमति त्यसै कारण जब त्यहाँ विद्यालय बन्द भयो त्यहाँ अब सरकारी निजी विद्यालयलाई हामी किन दिने, त्यसै कारण तपाईँले उहाँलाई अनुमति दिएको छैन। बन्द गर्नको लागि हामी चिठी पनि दिएको छु। यसमा तपाईँको जिल्ला इकाइबाट पनि तपाईँको बन्द गर्ने खालको निर्णय भएको छ। धेरै विद्यालय बन्द भयो, त्यो विद्यालय पनि हामी बन्द गर्नको लागि निर्णय गरेको छौँ।
कहिलेसम्म यो सर पहल गर्नुहुन्छ, बन्द हुन्छ, त्यहाँ पढ्ने ती बालबालिकाहरू फेरिदेखि सामुदायिक विद्यालयमा पढ्न आउनुहुन्छ?
जब बन्दै हुँदैन त हामी त तपाईँको सहमति दिनुपर्ने कुरोमा उहाँको पटक पटक माग भयो, किन हामी दिएको छैन त? त्यसै कारण त्यहाँ उहाँले कार्यविधि अनुसार पनि मिल्ने खालको अवस्था छैन। त्यसै कारण उहाँले स्पष्ट रूपमा हामी भनेको छु, तपाईँलाई अनुमति नगरपालिकाबाट हुँदै हुँदैन, बन्द गर्नुपर्छ। हामी लिखित प्रक्रिया पनि हामी तयार गरेको छु, उहाँलाई पठाइसकेको छु, त्यो निर्णय हामीसँग छ।
सर तपाईँ एउटा कुरा मनन गर्नुहोस्, ती गरिब ती दलितका बालबालिकाहरू जो एक छाकको जोहो गर्न सक्दैन, त्यसका बालबालिकाहरू त्यहाँ चर्को शुल्क तिरेर ती प्राइभेट विद्यालयमा पढ्दै आइरहेको छ। यो हेरेर यो सर दुःख लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
होइन, अब निजी विद्यालयमा अब कति शुल्क लाग्छ त्यो हाम्रो सरकारको विषय होइन, त्यति हामी उ गर्दैनौँ। तर निजी सामुदायिक विद्यालयमा हामी अब शिक्षकको अभावको कुरा हामी शिक्षक थप गरेको छौँ, आफै हामी निगरानी गर्छौँ। अब विद्यालयमा शिक्षकहरू समयमा, धेरै शिक्षकहरू समयमा तपाईँको पहिला काम गर्ने खालको अवस्था थिएन, अहिले तपाईँको समयमा शिक्षकहरू आउँछ, राम्रो काम गर्छ। हामी यो तपाईँको च्यानलबाट आजको दिनमा के भन्न चाहन्छु, जुन सामुदायिक विद्यालयमा जस्तो जस्तो राम्रो शिक्षक छ हामीसँग, त्यो निजी विद्यालयमा हुँदैन। यो तपाईँको च्यानलबाट आजको हामी नगरवासीले भन्न चाहन्छौँ, निजी विद्यालयभन्दा राम्रो हाम्रो सामुदायिक विद्यालयमा पढाइको काम भइरहेको छ। तपाईँहरू निजी विद्यालयमा धेरै ध्यान तपाईँहरूलाई दिनु पर्दैन, त्यो किसिमको वातावरण हामी बनाएर अगाडि बढ्दैछौँ।
सरकारले यत्रो सेवा सुविधा पनि सामुदायिक विद्यालयमा दिइराख्नु भएको छ।
त्यसै कारण
अनि सर हिजो अस्ति मात्र मैले लास्ट प्रश्न गर्न चाहेँ, हिजो अस्ति मात्र मैले ब्यारेज स्थित रहेको, कोशी ब्यारेज स्थित रहेको एउटा सामुदायिक विद्यालयमा छड्के गराएको थिएँ। त्यो समाचार तपाईँहरूले देखेर अब चाहिँ त्यहाँ कारबाही हुन्छ कि त्यहाँ व्यवस्थित हुन्छ कि हुँदैन, के सोच्नुभयो?
अब कोशी ब्यारेजको के समस्या तपाईँ
सर त्यहाँ छड्के गर्दाखेरि म्यामहरू त्यहाँ घाम तापेर बसिराख्नु भएको थियो। सामान्य तिन चारवटा प्रश्न गर्दाखेरि मैले सोधेरै प्रश्न गरेको थिएँ, म्याम प्रश्न गर्न मिल्छ अनि अब मिल्छ भनेर मैले गरेको थिएँ, तर उहाँले चाहिँ ती प्रश्नहरूको जवाब पनि दिन सक्नु भएको थिएन।
होइन, अब यो तपाईँको वास्तवमा जटिल समस्याहरू छ। विगतमा तपाईँको जुन तपाईँको विद्यालय व्यवस्थापन समितिले अब जुन तपाईँको राम्रो तरिकाले सेलेक्सन शिक्षकहरूलाई गरेको छैन, त्यसै कारण आजको दिनमा हामीलाई यो चुनौती भएको छ। धेरै तपाईँको यो राहतको शिक्षकहरूमा के अभाव छ या बाल विकासको शिक्षकहरूमा आफै तपाईँको धेरै कुरा उहाँलाई जानकारी छैन। अब ऊ विद्यार्थीले कसरी तपाईँको यो पढाइको शिक्षाहरू अगाडि बढाउन सक्छ, त्यस्ता त्यस्ता शिक्षकहरू धेरै छ।
ए पहल गर्नुहुन्छ सर छुट्याउन राम्रो शिक्षकलाई
यो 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 विद्यालयमा वास्तवमा यो विद्यालय व्यवस्थापन समिति गल्ती गरेको कारणले आज शिक्षामा सुधार भइरहेको अवस्था छैन, यो कुरा हामी स्वीकार गर्छौँ।
पहल गर्नुहुन्छ नि सर सुधार गर्न?
निश्चित रूपमा हामी तपाईँको यो आजको दिनमा पनि हामी एउटा बीपी मावि विद्यालयमा पनि आज तपाईँको सबै क्लास निरीक्षण गरेर हामी आएको छौँ।
तर हाम्रो अब अरू अरू विद्यालयमा पनि निरीक्षण भइरहेको छ। अब यो कोशी ब्यारेजको तपाईँ कुरा गर्नुभयो, यो विद्यालय व्यवस्थापन समिति आगामी दिनमा खारिज गर्नुपर्छ, त्यसपछि शिक्षामा सुधार हुन्छ, यो कुरा हामी भन्न चाह्यौँ।
हस्, धन्यवाद छ यहाँलाई। हुन त यो सप्तरी जिल्ला आफैमा एउटा ऐतिहासिक जिल्ला हो। यो सप्तरी जिल्लामा ठुल्ठुला वरिष्ठ नेताहरू जन्मिएको छ, ठुल्ठुलो ठाउँमा पुगेको छ। अब यहाँको नेताहरूको नाम लिँदाखेरि उपेन्द्र यादव, सीके राउतज्यू जस्ता नेताहरू यो सप्तरी जिल्लाले जन्माएको छ। तर सप्तरी जिल्लाको अवस्था किन यस्तो त, किन परिवर्तन भएको छैन त? शिक्षाको अवस्था त्यस्तै, स्वास्थ्यको अवस्था त्यस्तै, कृषिको अवस्था त्यस्तै, सडकको अवस्था त्यस्तै, किन सुधार भइरहेको छैन त? किनकि हामी जनता नै गलत व्यक्तिलाई छान्छौँ। आज महिनौ दिनदेखि हामी सामुदायिक विद्यालयहरूको अवस्था देखाउँदै आइरहेका छौँ र यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, अब आउँदो निर्वाचनमा हाम्रोलाई होइन राम्रोलाई छान्नु होला। यदि परिवर्तन चाहनुहुन्छ भने, यदि विकास चाहनुहुन्छ भने, बालबालिकाको भविष्य राम्रो चाहनुहुन्छ भने, सुनिश्चित गर्न चाहनुहुन्छ भने पक्कै पनि अब हाम्रोलाई होइन राम्रोलाई छान्नु होला। र विशेष गरी सरोकारवाला निकायसँग म अनुरोध गर्न चाहन्छु, जुन यति बेला शिक्षामा चलखेल भइरहेको छ, जुन राजनीतिको अखाडा बनिसकेको छ, जुन कमाउने भाँडो बनिसकेको छ शिक्षा क्षेत्र, यसमा चाहिँ अलिकता तपाईँहरूको विशेष ध्यान केन्द्रित होस्। र जुन यति बेला ती गरिब दलितका बालबालिकाहरूले राम्रो शिक्षा पाइरहेको छैन, गुणस्तरीय शिक्षा पाइरहेको छैन, ती गरिब बालबालिकाहरूले राम्रो शिक्षा पाओस्, ती गरिब दलितका बालबालिकाले पढ्न पाओस्, यस्तो व्यवस्था ल्याउनु पर्यो। यही क्यामेरा मार्फत अनुरोध गर्न चाहन्छु।